अत्तरिया बसपार्कमा आउँदै गरेको चुनावलाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाल प्रहरी सुदूरपश्चिम प्रदेश तथा इलाका प्रहरी कार्यालय मालाखेतीको आयोजनामा अत्तरिया बसपार्कमा तालिमप्राप्त कुकुर प्रयोग गरी बसहरूको सघन चेकजाँच गरिएको हो। प्रदेश प्रहरी कार्यालय धनगढीको केनाइन शाखाबाट तालिमप्राप्त कुकुर मगाई लामो तथा छोटो दूरीमा चल्ने बसहरूमा स्किनिङ गरिएको प्रहरीले जनाएको छ। मानिसबाट गरिने चेकजाँच भन्दा कुकुरद्वारा गरिने खोज तलास अझ प्रभावकारी हुने भएकाले यो विधि अपनाइएको हो। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख डीएसपी रणबहादुर चन्दका अनुसार फागुन 21 गते हुन लागेको चुनावलाई शान्तिपूर्ण र सुरक्षित बनाउन विस्फोटक पदार्थ तथा लागु औषध ओसारपसार रोक्ने उद्देश्यले यस्तो स्किनिङ गरिएको हो। अत्तरिया बसपार्क हुँदै आवत जावत गर्ने सवारी साधनलाई लक्षित गरी यो अभियान हप्तामा कम्तीमा एक दिन जुनसुकै समयमा पनि निरन्तर सञ्चालन गरिने उनले बताए। आज गरिएको स्किनिङमा एक दर्जनभन्दा बढी सवारी साधन चेकजाँच गरिएको भए पनि कुनै पनि विस्फोटक पदार्थ वा लागु औषधजन्य सामग्री फेला नपरेको डीएसपी चन्दले जानकारी दिए। चुनाव नजिकिँदै जाँदा सुरक्षा सतर्कता अझ प्रभावकारी बनाइने प्रहरीको भनाइ छ।
आज हामीले यो प्रदेश प्रहरी कार्यालय भन्दा पनि यो केनाइन प्रदेश केनाइन शाखाबाट कुकुरहरू मगाएर, तालिम प्राप्त नेपाल प्रहरी कुकुरहरू मगाएर यो अत्तरिया बस पार्कबाट लामो तथा छोटो दूरीमा को लागि सञ्चालन भइरहेका यी सवारी साधनहरूलाई चुनाव लक्षित कार्यक्रम अन्तर्गत यो हात हतियारहरू अथवा विस्फोटक पदार्थहरू अब मान्छेको म्यानुअली चेक जाँच गर्नुभन्दा पनि कुकुरले चाहिँ सुँघेर अझै प्रभावकारी हुने भएको हुनाले तिनीहरूका गुन्टा मुन्टा झोला झन्टाहरू त्यो चाहिँ हामीले आज बसहरूमा अत्तरिया बस पार्कमा छुटिरहेका बसहरूमा चेक जाँच गरेका छौँ। त्यसको मेन उद्देश्य भनेकै हात हतियार विस्फोटक पदार्थहरूको पत्ता लगाउनु र कुनै लागु औषधहरू पनि हाम्रो कुकुरले पत्ता लगाउँछ। आजको मेन उद्देश्य भनेकै त्यही हो। अब हामी चाहिँ लगभग कम्तीमा पनि हप्तामा एकचोटि यो कार्यक्रमलाई चाहिँ गर्छौँ, कम्तीमा पनि प्रदेशसँग समन्वय गरेर। फेरि प्रदेशभरिमा एउटा मात्रै भएको हुनाले अब अन्त कहिले महेन्द्रनगर, कहिले धनगढी, कहिले कता जानुपर्ने हुन्छ पनि, त्यसले गर्दाखेरि कम्तीमा पनि हप्तामा एकचोटि त्यो मिलाउँछौँ कार्यक्रम चुनाव समयको लागि।